संसारको जुनसुकै कुनामा किन नहोस्, मनमा चाहिँ सधैँ नेपाल बोकेर हिँड्ने एउटा बिल्कुलै नयाँ पुस्ता छ, होइन त? हो, आज हामी यिनैको कथा भन्दैछौँ, जसको पहिचान सोसियल मिडियाको फिल्टर र हजुरआमाको त्यो पुरानो एल्बमको फोटोको बीचमा कतै बनेको छ। आउनुहोस्, आज हामी यही आधुनिक नेपाली अनुभवको गहिराईमा डुबुल्की मारौँ।
उनीहरू नेपाली बोल्छन्, तर अलि अलि फरक लवजमा।
दशैंको टीका पनि थाप्छन्, तर फेसटाइमको स्क्रिनमा हेरेर।
अनि मोमो असाध्यै मन पराउँछन्, तर सायद केचपसँग। अब हेर्नुहोस्, यो कुनै गुनासो होइन है, यो त आजको वास्तविकता हो। आज हामी यही पुस्ताको पहिचान, उनीहरूको सम्बन्ध र उनीहरूले महसुस गर्ने त्यो भित्री द्वन्द्वको बारेमा कुरा गर्दैछौँ।
हो, यो त्यो पुस्ताको यथार्थ हो जो नेपालसँग शरीरले भन्दा बढी मनले र डिजिटल रूपमा जोडिएको छ। सायद उनीहरूले काठमाडौँका गल्लीहरूमा कहिले धुलो उडाएनन् होला, तर युट्युब भ्लग हेरेर, पुराना एल्बमका तस्बिरहरू पल्टाएर उनीहरूले त्यो ठाउँलाई मनको गहिराईबाटै आफ्नो बनाएका छन्।
तर यही डिजिटल सम्बन्धको धागोमा कहिलेकाहीँ एउटा गाँठो परिदिन्छ। कस्तो गाँठो? दुई फरक संसारको ठिक बीचमा उभिएको महसुस, जहाँ दुवैतिर आफ्नोपन त लाग्छ, तर कतै पनि आफू पुरै फिट नभएको जस्तो।
यो कुरालाई बोस्टनमा बस्ने 17 वर्षीय सरिनाको अनुभवले झनै झर्लङ्ग पार्छ। उनी के भन्छन् भने, म नेपाली बोल्दा मेरो कजिन्सहरू हाँस्छन् र मलाई फरेनर भन्छन्। म नेपाललाई असाध्यै माया गर्छु, तर कहिलेकाहीँ कस्तो लाग्छ भने यो ठाउँसँग मेरो भावनात्मक सम्बन्ध मात्रै छ, व्यावहारिक छैन। सोच्नुहोस् त, आफ्नै परिवारमा एक पर्यटक जस्तो महसुस हुनु।
हो, सरिनाले महसुस गरिरहेको यही द्वन्द्व र तनावको अवस्था छ नि, यसलाई कल्चरल डिसोनेन्स अथवा सांस्कृतिक असङ्गति भनिन्छ। यो भनेको कस्तो अवस्था हो भने जब आफ्नो जरा एकातिर हुन्छ अनि हुर्किएको परिवेशले अर्कोतिर तानिरहेको हुन्छ, एउटै मान्छेलाई दुई फरक दिशामा।
अनि यो असङ्गतिको सबैभन्दा ठूलो गाँठो कहाँ गएर अड्किन्छ होला? भाषामा। हो, त्यही भाषामा जहाँ भावनाहरू शब्दको भिडमा कतै हराइदिन्छन्।
एउटा सानो उदाहरण हेरौँ न। हाम्रो डिजिटल कुराकानीकै अङ्ग्रेजीमा पठाइएको एउटा I miss युले नेपाली भाषाको सम्झना र माया शब्दभित्र लुकेको त्यो गहिराईलाई साँच्चै समेट्न सक्छ र? अनि विदेशमा एकदमै सामान्य लाग्ने त्यो छोटो ओके भन्ने जवाफले नेपालमा रहनुभएका आमा बुबाको मनमा कति चिसो पस्न सक्छ नि, होइन?
अब यसको मतलब माया छैन भन्ने त होइन नि, माया त सागर जस्तै गहिरो छ। तर अक्सर भाषा र संस्कृतिको भिन्नताले गर्दा त्यो माया सही तरिकाले ट्रान्सलेट हुन पाउँदैन, हराइदिन्छ कतै।
त्यसो भए के यो दूरीलाई मेटाउनै सकिँदैन त? अवश्य सकिन्छ। केही एकदमै सरल तर शक्तिशाली उपायहरू छन् जसले हामीलाई डिजिटल पुलहरू बनाउन मद्दत गर्छन्। पहिलो कुरा, जस्तो आउँछ त्यस्तै बोल्ने। पर्फेक्ट हुनुपर्छ भन्ने छैन, कनेक्सन हुनुपर्यो। दोस्रो, घर परिवारबारे सोधिरहने, किनकि हाम्रो जिज्ञासाले नै सम्बन्धको पुल बनाउँछ। तेस्रो, टेक्नोलोजीको प्रयोग गरेर नेपाली क्रिएटरहरूलाई फलो गर्ने, पडकास्ट सुन्ने, गीत सुन्ने। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, आफू बहुभाषी भएकोमा गर्व गर्ने। यो कन्फ्युजन होइन, यो त उपहार हो। याद राखौँ, कोही पनि दुई संस्कृतिको आधा आधा हुँदैन, बरु दुवैको पूर्णता बोकेको हुन्छ।
यी सबै कुराले हामीलाई एउटा निकै सुन्दर निष्कर्षमा पुर्याउँछ। के भने यो पहिचानको सङ्घर्ष वास्तवमा सङ्घर्ष नै होइन रहेछ, यो त संस्कृतिको एउटा सुन्दर विकास हो।
हो, यो हो हाइब्रिड नेपालीको पहिचान। एक ग्लोबल सिटिजन जसले आफ्नो नेपाली मनलाई एउटा मल्टिकल्चरल संसारमा गर्वका साथ बोकेर हिँड्छ अनि आफ्नो संस्कृतिलाई नयाँ आकार दिन्छ, नयाँ परिभाषा दिन्छ।
उनीहरू क्रिसमसको रुख पनि सजाउँछन्
र उति नै गर्वका साथ तिहारको दियो पनि बाल्छन्।
एक दिन स्निकर्स लगाएर हिँड्छन् अनि अर्को दिन त्यही शानले साडीमा सजिन्छन्। हेर्नुहोस्, यो दुई मध्ये एक रोज्नुपर्ने कुरा होइन, यो त दुवै संस्कृतिको उत्सव मनाउनु हो।
यसलाई डिजिटल सनातनवाद पनि भन्न सकिन्छ। कस्तो राम्रो शब्द होइन? जहाँ परम्परा हराइरहेको छैन, बरु अनलाइन माध्यममा एउटा नयाँ र अझ जीवन्त रूपमा पुनर्जन्म लिइरहेको छ। यहाँ प्रविधि खतरा होइन, परम्पराको नयाँ वाहक बनेको छ।
न्युयोर्कका एक नेपाली अगुवाले यसलाई कति सुन्दर तरिकाले भनेका छन्। हामी हाम्रो संस्कृति परिवर्तन गरिरहेका छैनौँ, हामी यसलाई आफूसँगै बोकेर हिँडिरहेका छौँ, बस एउटा अलि हलुका सुटकेसमा।
र सायद हामी सबैले बुझ्नुपर्ने सबैभन्दा गहिरो कुरा यही हो।
हामीलाई नेपाली बनाउने कुरा हामी कहाँ बस्छौं भन्ने भूगोलले होइन, हामी आफ्नो मनमा के बोकेर हिँड्छौं भन्ने भावनाले निर्धारण गर्छ।
अन्त्यमा एउटा प्रश्नमाथि सोचौँ न, त्यो कुन एउटा याद, एउटा शब्द वा एउटा बानी छ जसले हामीलाई हाम्रो जडासँग सधैँ सधैँ जोडिराख्छ?